Good morning everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको chapter number 9 provision for depreciation. Okay, र यो आज थर्ड क्लास हो प्रोभिजन फर डेप्रिसिएसनको र लगभग हामीले सबै, लगभग होइन सबै लगभग यो च्याप्टरमा युज हुने प्रोभिजनहरू हामीले गरिसकेको छौँ। प्रोभिजन भन्दा सेक्सन वाइज पनि गरेको छौँ र जति पनि कुराहरू लागु हुन्छ त्यो सबै ए टु जेड हामीले गरिसकेको छौँ। अब यहाँ हेर्नुहोस् है, क्वेसन सल्भ गर्न मात्र बाँकी छ। सो क्वेसन सल्भ आज हामीले गर्छौँ। यो क्वेसनमा हिजो हामी बसेको थियौँ होइन, ठ्याक्कै यो क्वेसनमा हिजो हाम्रो क्लास छुटेको थियो। अब यो क्वेसन एकचोटि तपाईँहरूले पढिसक्नु भएको थियो हिजो क्लासमै, सो मैले पढ्न अब बाँकी छ होइन। यहाँ हेर्नुहोस् है, 2075को क्वेसन हो र मिठो क्वेसन छ। यसमा सबसे धेरै डिटेल्सहरू दिएको क्वेसन छ भन्नाले यो पल्युसन कन्ट्रोल कस्ट पनि दिएको छ, रिपेयर एन्ड मेन्टेनेन्स कस्ट पनि दिएको छ। सो यो क्वेसन तपाईँले अल्टिमेटली यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो इक्जामको लागि है। यो सबैजनाले मार्क गर्नुहोस् है, इक्जामको लागि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो यो। र लगभग सबै क्वेसन भनेको एउटा दुईटा इम्पोर्टेन्ट क्वेसन तपाईँले गरिसक्नुभयो भने लगभग सबै क्वेसन गर्नुहुन्छ, गर्न सक्नुहुन्छ। प्रोभिजन फर डेप्रिसिएसन च्याप्टर नै त्यस्तो छ, तपाईँले एउटा त्यो छुट्याउनु पर्ने कुरा चाहिँ अब ब्लक वाइज तपाईँले छुट्याएर नदिन सक्छ, तपाईँले ब्लक वाइज चाहिँ छुट्याएर गर्नुपर्छ। ओके, त्यस्तो कुराहरू हुन्छ। तर यो क्वेसन तपाईँले गर्यो भने अरू कुनै पनि क्वेसनमा तपाईँलाई समस्या आउँछ जस्तो मलाई लाग्दैन है। त्यही भएर यो कुन क्वेसन हो त? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो है। यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। अरू कुनै क्वेसन गरे पनि नगरे पनि यो क्वेसन चाहिँ पक्कै गर्नु होला प्रोभिजन फर डेप्रिसिएसनमा। क्लास सक्यो भने आफैले पनि यो क्वेसन आफैले प्र्याक्टिस गर्नु होला। ओके, अहिले त हामीले गरि नै हाल्छौँ है। त्यही भएर यहाँ हेरौँ है, यो क्वेसनले के भनेको छ, an industrial company furnish the following details of its assets. Industrial company भनेको छ के भनेपछि इन्डस्ट्रियल कम्पनीमा स्पेसल इन्डस्ट्रीमा हाम्रो 1/3% अफ एक्स्ट्रा ट्याक्स यो डेप्रिसिएसन रेट जति हुन्छ, यदि स्पेसल इन्डस्ट्री छ भने प्लस 1/3 गर्नुपर्छ ट्याक्स के अरे डेप्रिसिएसन रेटमा होइन। जस्तै इक्जाम्पलको लागि ब्लक बीको डेप्रिसिएसन रेट भनेको 25% छ भने होइन, यदि स्पेसल इन्डस्ट्री छ भने यसमा यही रेटमा के जोड्नुपर्छ, 1/3% जोड्नुपर्छ भन्नाले 33.33% एक्स्ट्रा जोड्नुपर्छ होइन। यो 25%को 33.33% एक्स्ट्रा जोड्नुपर्छ। तर यहाँ स्पेसल इन्डस्ट्री भनेको छ, यहाँ स्पेसल इन्डस्ट्री भनेको छ एन्ड इन्डस्ट्रियल कम्पनी भनेको चाहिँ के स्पेसल इन्डस्ट्री भनेको छ? स्पेसल इन्डस्ट्री भनेको छ कि छैन? कमन एभ्रीबडी, छ कि छैन? छिटो छिटो, छ कि छैन? स्पेसल इन्डस्ट्री भनेको छ छैन होइन। त्यसो भए हामीले यो क्वेसनलाई दुवै तरिकाले गर्न सक्छौँ। तर के गर्नुपर्छ, एन इन्डस्ट्रियल कम्पनी भनेको छ भनेपछि यसलाई हामीले स्पेसल इन्डस्ट्री मान्न पनि सक्छौँ, स्पेसल इन्डस्ट्री नमान्न पनि सक्छौँ। तर हामीले के गर्नुपर्छ, नोट बनाउनु पर्छ होइन। जे बनाउनु पर्छ तपाईँले क्यालकुलेसन गर्दाखेरि नोट दिएर दिनु होला, an industrial company may be special industry or may not be special industry होइन। We have assumed special industry or we have not assumed special industry. त्यसरी तपाईँले नोट बनाइदिनु होला, जे तपाईँले मान्नु भएको छ त्यो तपाईँले त्यो एक्जामिनरलाई भनिदिनु होला। केही गाह्रो छ यसमा भन्न? केही गाह्रो छ? एक मिनट पनि लाग्दैन यो भन्न। हामीले के भन्छौँ त, an industrial company may be special industry, may not be special industry होइन। अब तपाईँले के मान्नु छ, सजिलो के हुन्छ, स्पेसल इन्डस्ट्री नमान्ने होइन। यदि तपाईँले स्पेसल इन्डस्ट्रीमा कन्फ्युजन छ भने, तर कन्फ्युजन केही पनि छैन, जति पनि रेट छ त्यो सबै रेटमा हामीले प्लस 1/3 जोडिदिने सिम्पल कुरा हो होइन। बढी डेप्रिसिएसन पाउँछ यसमा होइन। जस्तै इक्जाम्पलको लागि ब्लक एमा 5% छ भने यसको 1/3 जोड्यो भने कति हुन्छ, 5%को 33% जोड्यो भने होइन, यसको 33% हुन्छ है, 5%को 33%। ओके, एक्स्ट्रा 33% नजोडिदिने होइन, 33.33 एक्स्ट्रा 33 जोड्दैन यहाँ 38 भइहाल्छ, 38.33 भइहाल्छ। त्यस्तो होइन, 5%को 33% त्यसरी हुन्छ। ओके, सो क्वेसन पढौँ अब होइन। तपाईँले हामी ल स्पेसल इन्डस्ट्री नमानौँ यसमा होइन। ओके, यस स्पेसल इन्डस्ट्रीमा अरू कुनै क्वेसन, अस्ति एउटा क्वेसनमा हामीले स्पेसल इन्डस्ट्री मानेको थियौँ, आज यो इन्डस्ट्रियल कम्पनीलाई स्पेसल इन्डस्ट्री नमाने। अब यहाँ हेर्नुहोस् है, बिगिनिङ डेप्रिसिएसन बेसिस भनेको ओपनिङ भ्यालु, जब वर्षको स्टार्ट गर्नुभएको थियो श्रावण 1को भ्यालु हो यो। कहिलेको भ्यालु हो यो? यो वर्षको, जुन वर्षको तपाईँले डेप्रिसिएसन क्यालकुलेट गरिराख्नु भएको छ त्यो वर्षको ओपनिङ भ्यालु भन्नाले श्रावण 1को भ्यालु हो यो। बिगिनिङ डेप्रिसिएसन भ्यालु कति छ, डेप्रिसिएसन बेसिस भ्यालु भनेको कति छ त? प्लान्टको कति छ, 10 लाख छ, फर्निचरको 5 लाख छ। अब हामीलाई थाहा छ प्लान्ट कुन ब्लकमा पर्छ, प्लान्ट भनेको कुन ब्लकमा पर्छ हामीलाई थाहा छ। प्लान्ट भनेको कुन ब्लकमा पर्छ? प्लान्ट भनेको कुन ब्लकमा पर्छ प्लान्ट भनेको? प्लान्ट एसेट्स कुन ब्लकमा? Block A, block B, block C, block D, block A, कुन ब्लकमा पर्छ? ब्लक डीमा पर्छ। एकदम सही भन्नुभयो। प्लान्ट ए भनेको हाम्रो ब्लक डीमा पर्छ। त्यसो भए हामीले ब्लक डी गरौँ, ब्लक डी प्लान्ट, होइन? यसरी हामीलाई छुट्यायो भने सजिलो हुन्छ। त्यसपछि फर्निचर कुन ब्लकमा पर्छ? अर्को त फर्निचरको कुरा गरेको छ। फर्निचर कुन ब्लकमा पर्छ? यो फर्निचर कुन ब्लकमा? ब्लक बीमा पर्छ। एकदम सही भन्नुभयो। ब्लक बी पनि हामीले छुट्याइदिउँ, होइन? Block be furniture. यसरी छुट्याउन केही गाह्रो छ? केही गाह्रो छैन। लामो क्वेसन आएछ त सर। प्रजिताजीले सर नमानिकन त मार्क्स देला र इन्डस्ट्रियल म्यानुफ्याक्चरिङ सुगर ओइल कम्पनीहरूमा 1/3 एड गर्नु पर्ला। त्यसमा होइन, म्यानुफ्याक्चरिङ कम्पनी सुगरहरू दिएको छ, ओइल कम्पनीहरू दिएको छ, त्यसमा मान्ने होइन, तर केही पनि भनेको छैन। यसमा केही भनेको छ? यहाँ सुगर भनेको छ, म्यानुफ्याक्चरिङ भनेको छ, केही पनि भनेको छैन यसमा। ओके, सो त्यो म्यानुफ्याक्चरिङ कम्पनीहरूमा चाहिँ मान्ने, जस्तै ओइल भयो, सुगर भयो, होइन? यस, होइन, यहाँ इन्डस्ट्रियल कम्पनी मात्र भनेको छ। त्यही भएर इन्डस्ट्रियल कम्पनी भनेको त्यो नहुन पनि त सक्छ नि त, होइन? यस है, त्यही भएर नहुन पनि सक्छ। त्यही भएर तपाईँलाई माने पनि यसमा कुनै पनि अप्ठ्यारो छैन, नमाने पनि केही पनि अप्ठ्यारो छैन। यदि तपाईँलाई नाम तोकेर यो सुगर इन्डस्ट्री हो, यो अल्कोहल इन्डस्ट्री हो, यो ओइल इन्डस्ट्री हो भनेर भनेको छ भने त्यो कुराहरू म्यानुफ्याक्चरिङ इन्डस्ट्री हो भनेर भनेपछि त्यो तपाईँले गर्नुपर्छ। ओके, तर इन्डस्ट्रियल कम्पनी भनेको छ है। ओके, मानेरै एन्सर मिल्छ, मानेरै एन्सर मिल्छ भने तपाईँले एन्सर कहाँबाट मिलाउनुहुन्छ? तपाईँले एन्सर कहाँबाट मिलाउनुहुन्छ? एन्सर कहाँबाट मिलाउनुहुन्छ त्यो भन्नु? सल्युसनबाट मिलाउनुहुन्छ। सल्युसन गर्ने मान्छे भनेको एउटा कुरा हेर्नुहोस् है, अब कतिको कुनै एन्सर मिल्दैन, कतिको एन्सर मिल्छ भनेपछि मैले यहाँ भन्दैछु, यहाँ मानेर पनि गर्न मिल्छ, नमानेर पनि गर्न मिल्छ भनेपछि एन्सरै गर्नुपर्छ भन्ने छैन, एन्सरै मिल्नुपर्छ। मैले त्यसैको लागि त अजम्सन भनेको, तपाईँले नोट्समा लेखिदिनुपर्छ। नोट्स नलेख्यो भने तपाईँले मार्क्स पाउनुहुन्न फेरि है। तर हामीले नोट्स लेखिदिने because यहाँ कुनै पनि इन्डस्ट्री स्पेसिफाई गरेको छैन है, त्यही भएर हामीले यो जे पनि मान्दा पनि हुन्छ र हामीले यो मानेको छैन भनेर लेख्दा त्यो तपाईँले फुल मार्क्स पाउनुहुन्छ, ढुक्क हुनुहोस्। ओके है, हुन्छ है, मार्क्स त आउँछ, मजाले आउँछ। त्यही भएर त नोट्स यहाँ लेखाएको। यो नोट्स नलेखेको तपाईँको मार्क्स काट्न सक्थ्यो। र यदि तपाईँको ओइल इन्डस्ट्री, सुगर इन्डस्ट्रीहरू भनेको छ, तोकेरै भनिदिएको छ नि, त्यसमा तपाईँले यो हामी मान्दैनौँ सुगर इन्डस्ट्री हो भनेर भनेपछि त्यसमा त नोट्स लेखे पनि काम गर्दैन होइन, त्यसमा काटिदिन्छ। ओके, तर यहाँ नामै तोकेको छैन, स्पेसल इन्डस्ट्री पनि भनेको छैन, सो त्यही भएर हामीले मान्न पनि सक्छौँ, नमान्न पनि सक्छौँ, तर त्यसको नोट चाहिँ हामीलाई दिनुपर्छ। ओके है, र एन्सर अब जहाँबाट मिलाउँछ त्यो एन्सर अब मेबी स्पेसल इन्डस्ट्री मानेर गरेको छ। हामीले पनि अस्ति एउटा इन्डस्ट्रियल कम्पनीमा स्पेसल इन्डस्ट्री मानेको थियौँ, त्यही भएर तपाईँलाई यो अप्सन पनि छ भनेर, यो बाटो पनि छ भनेर देखाइदिएको। ओके है, त्यस्तो फरक पर्दैन तपाईँहरूको मार्क्समा। ओके, किनकि यदि नामै तोकेर दिएको भए त्यो मान्न मिल्थेन, नाम तोकेको छैन भने हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। अब हामी त्यो भविष्यवाणी त गर्दैनौँ या अन्तर्यामी त छैनौँ कि यो स्पेसल इन्डस्ट्री, त्यही भएर मानिदिने होइन, मान्ने या नमान्ने त्यो हामीले नोट्समा चाहिँ लेख्नुपर्छ। ओके, त्यही भएर अब यहाँ हेर्नुहोस्, नमान्ने यसमा। ओके, हामीले नोट्समा लेखिदिएको अघि हामीले नमान्ने त्यो अनुसार हामीले गर्छौँ होइन, तपाईँले मान्दा पनि हुन्छ, एन्सर फरक पर्दैन, एन्सर फरक पर्छ तर मार्क्स काट्दैन। ओके, रेट चेन्ज भयो भने त एन्सर त त्यो फरक परिहाल्छ है, तर मार्क्स चाहिँ काट्न मिल्दैन तिनीहरू। ओके, बिगिनिङ डेप्रिसिएसन बेसिस भनेको कति छ त? 10 लाख छ, यहाँ 5 लाख छ। ओके, त्यही भएर अब यहाँ भन्नुहोस्, यसमा मान्ने कि नमान्ने? ल भन्नुहोस्, मान्ने कि नमान्ने? मान्यो भने फेरि छुट्टै रेट आउँछ, नमान्यो भने जुन रेट छ त्यही रेट हुन्छ। मान्ने कि नमान्ने? मानौँ। ओके, ठिक छ, मानौँ ल है, ठिक छ, मानौँ है। र यसलाई special industry, assuming special industry गरिदिउँ, अज्युमिङ स्पेसल इन्डस्ट्री है, अज्युमिङ स्पेसल इन्डस्ट्री गरिदिउँ, ठिक छ, मानिहालौँ ल है। त्यसपछि बिगिनिङ डेप्रिसिएसन बेसिस कति छ त? एउटाको 10 लाख छ, अर्कोको 5 लाख छ है। बिगिनिङ डेप्रिसिएसन बेसिस सबसे सुरुमा हामीले लेख्छौँ होइन। ओहो, यहाँ तल भयो। हामीले कुनै पनि कुरा रट्ने होइन कि बुझ्ने हो। ओके, र एन्सर मिल्दैन भनेपछि त्यो अब एन्सर नमिल्न कहिलेकाहीँ अब एन्सरै रङ भयो भने त्यो एन्सर मिलाउने चक्करमा गाह्रो हुन्छ होइन।
डेप्रिसिएसन बेसिस कति हुन्छ? 10 लाख, 5 लाख, 10 लाख, 5 लाख। अब यहाँ हेर्नुहोस् है, पर्चेज ड्युरिङ the year भनेर भनेको छ। डेट अफ पर्चेज दिएको छ कहिले? माघ भनेर भनेको छ, असार भनेर भनेको छ, होइन? पर्चेज कति गरेको छ त? 6 लाख गरेको छ माघमा, 1,50,000 गरेको छ असारमा। कति कति जोड्ने? कति कति जोड्ने? डेट अफ पर्चेज दिएको छ, माघ भनेर दिएको छ, असारमा पर्चेज गर्यो भनेको छ। माघमा 6 लाखको पर्चेज गरेको छ, असारमा चाहिँ 1,50,000को पर्चेज गरेको छ। माघको पर्चेजमा कति जोडिन्छ? माघमा जुन पर्चेज गरेको छ त्यो प्लान्टमा गरेको छ। प्लान्टमा कति जोड्ने त? यो 6 लाखमा कति जोड्ने? माघमा पर्चेज गरेको छ भनेपछि यो फर्स्ट 6 महिनाको हो कि सेकेन्ड 3 महिनाको कि थर्ड 3 महिनाको? जहिले पनि हामीले दुई तिन भागमा डिभाइड गर्छौँ, होइन? जहिले पनि पर्चेज गर्दाखेरि तिन भागमा डिभाइड गर्छौँ। कुन तिन भागमा डिभाइड गर्छौँ त? यो फर्स्ट 6 मन्थमा पर्चेज गरेको हो, होइन? फर्स्ट 6 मन्थमा पर्चेज गरेको हो भने कति जोड्छौँ त? यसको फुल अमाउन्ट जोड्छौँ। 6 लाखको पर्चेज गरेको छ नि, 6 लाख नै जोड्छौँ भन्नाले 6 लाख इन्टु 3/3 गर्छौँ, होइन? भन्नाले फुल अमाउन्ट जोड्छौँ। यदि यो नेक्स्ट सेकेन्ड 3 मन्थमा जोडेको त्यो किनेको छ भने, भन्नाले माघदेखि चैत्रसम्म किनेको छ भने के जोड्छौँ? यसको 6 लाखको 2/3 जोड्छौँ। किन? किनकि हामीले धेरै 6 महिना पछि नै किनेको छ भने युटिलाइज पनि कम भएको होला, त्यही भएर कम जोड्छौँ। नेक्स्ट इयर ओपनिङमा त्यसको बाँकीको अनएब्जर्ब पोर्सन जोडिदिन्छौँ। ओके, त्यसपछि यदि लास्टको 3 मन्थमा किनेको छ, वैशाखदेखि किनेको छ भने लास्ट 3 मन्थ, होइन, तिन भागमा, पहिला 6 मन्थ, 3 मन्थ, 3 मन्थ, त्यही भएर 12 महिना हुन्छ एक वर्षमा, होइन? 3 मन्थ, लास्ट 3 मन्थमा किन्यो भने कति जोड्छौँ त? 6 लाख इन्टु 1/3 जोड्छौँ र बाँकीको पर्सन नेक्स्ट इयरको ओपनिङ भ्यालुमा जोड्छौँ। त्यही भएर यसमा के छ? माघमा किनेको छ भने नेक्स्ट 3 मन्थमा किनेको छ, होइन? भन्नाले सेकेन्ड फेजमा किनेको छ। फर्स्ट 6 महिनामा किनेको छ भने सेकेन्ड 3 महिनामा किनेको छ। त्यही भएर यसको कति जोड्छौँ त? 6 लाखको 2/3 जोड्छौँ, होइन? यस, माघमा फुल, माघमा फुल, माघमा पुरै जोड्ने। रोशनजी, रोशनजी मेरो भाइ, माघमा फुल जोड्ने, माघमा फुल नजोड्ने, 2/3 जोड्ने। ओके, पुससम्म हो, होइन? श्रावण, भदौ, आसोज, कार्तिक, मङ्सिर, पुस, पुससम्म हो फुल जोड्ने, माघमा 2/3 जोड्ने। ओके है, त्यही भएर यहाँ पर्चेज गरेको छ, यहाँ एब्जर्ब पर्चेज गरौँ। एब्जर्ब पर्चेज कति हुन्छ त? एब्जर्ब पर्चेज भनेको 6 लाख गरेको छ, 6 लाख इन्टु 2/3 कति हुन्छ? 4 लाख, 4 लाख प्लान्टमा जोडियो। र अर्को कुरा 1,50,000 फर्निचरमा किनेको छ भने यसको 1/3, होइन? यो कहिले किनेको छ? असाढमा किनेको छ भनेपछि लास्ट मन्थमा किनेको छ। 1,50,000 इन्टु 1/3 कति? 50,000, होइन? त्यसपछि नेक्स्ट के आउँछ? क्यास डिस्पोजेबल भ्यालु, होइन? 2 लाखको क्यास, यो 2 लाखको एसेट्स डिस्पोज गरिदिएको छ, होइन? त्यो एसेट्स डिस्पोज गर्दाखेरि कति आएको छ त हामीलाई? 2 लाख रुपियाँ आएको छ। ओके, च्याट अफ गर्नुभन्दा पनि होस्ट एन्ड को होस्ट गरिदिन्छु म। ओके है, ठिक छ, ठिक छ, ठिक छ है। त्यसपछि क्यास डिस्पोजेबल भ्यालु 2 लाखको आएको छ, होइन? त्यही भएर 2 लाख क्यास डिस्पोज गरेको छ भनेपछि बेचेको छ। यो माथि एड हुन्छ, यो लेस हुन्छ, होइन? लेस डिस्पोज अफ गरेको, लेस डिस्पोज अफ कतिको डिस्पोज अफ गरेको छ? 2 लाखको डिस्पोज अफ गरेको छ भनेपछि यो बेचेको छ, डिस्पोज अफ भनेको, होइन? यो 2 लाखको बेचेको छ, यहाँ केही हुँदैन, होइन? डिस्पोज अफको मैले रेडमा लेखिदिएँ, बेचेको हामीले घटाउने याद हुन्छ है। त्यही भएर book value of assets dispose of 2,50,000, कुन घटाउने? बुक भ्यालु चाहिँ 2,50,000 थियो, तर अमाउन्ट कति आयो त? 2 लाख आयो। कुन घटाउने? कुन अमाउन्ट घटाउने? डिस्पोज अफ गरेकोमा कुन अमाउन्ट घटाउने? कुन अमाउन्ट घटाउने? र डिटेलमा यसको डिस्कसन गरेको थियौँ। एउटा बन्डल अफ एसेट्स हुन्छ, त्यो एसेट्सबाट जति पनि सामान बेचेर आएको छ, जति क्यास आएको छ, त्यो अमाउन्ट हामीले घटाउनु पर्छ। लजिकली पनि हामीले डिटेलमा यसको कुरा गरेको थियौँ। यस, डिस्पोज अफ भनेको 2 लाख नै हुन्छ, चाहे त्यसको बुक भ्यालु जतिसुकै किन नहोस्, चाहे त्यसको बुक भ्यालु 10,000 भए पनि तपाईँले 2 लाखमा बेच्नु भएको छ भने 2 लाख नै घटिन्छ। ओके है। र त्यसपछि त्यसको प्रफिटमा भएको छ भने त्यो प्रफिट एन्ड लस अकाउन्टमा पनि जाँदैन, किनकि यसको डेप्रिसिएसन पछि तपाईँले पाउनुहुन्न, त्यही भएर त्यो सेटअप भइहाल्छ। ओके, है। रिपेयर कस्ट इन्कर्ड भनेर भनेको छ 90,000, 48,500। ओके, अब यहाँ डेप्रिसिएसन बेसिस निकाल्नको लागि, करेन्ट इयर डेप्रिसिएसन बेसिस निकाल्नको लागि के रिपेयर एन्ड मेन्टेनेन्स पनि घटाउनु पर्यो हामीले, होइन? रिपेयर एन्ड मेन्टेनेन्स पनि घटाउनु पर्यो। यस, रिपेयर एन्ड मेन्टेनेन्स पनि घटाउनु पर्यो। करेन्ट इयर डेप्रिसिएसन बेसिस निकाल्नको लागि रिपेयर एन्ड मेन्टेनेन्स पनि घटाउनु पर्यो। रिपेयर एन्ड मेन्टेनेन्स पनि घटाउनु पर्यो करेन्ट इयर डेप्रिसिएसन निकाल्नको लागि। रिपेयर एन्ड मेन्टेनेन्स पर्दैन, रिपेयर एन्ड मेन्टेनेन्स पर्दैन। किन पर्दैन? किन पर्दैन? किन पर्दैन? खर्च त भएको छ रिपेयर एन्ड मेन्टेनेन्स, तर किन नघटाउने? 7% जति अलाउड भनेको होइन? 7% जति अलाउड भनेको होइन? Repair and maintenance depreciation basis जति छ त्यसको 7% अलाउड हुन्छ भनेर त्यो भनेको होइन? पर्छ, तर क्यापिटलाइज रिपेयर तल राख्ने के सेभेन होइन? त्यो 7% जुन अलाउड छ त्यो कहाँ राख्ने? 7% जुन अलाउड छ त्यो कहाँ राख्ने? 7% क्यापिटल यो फर नेक्स्ट इयर होइन, होइन, होइन। ल एकचोटि हेरौँ है। रिपेयर कस्ट इन्कर्ड भनेको 90,000 छ, यसको 48,500 छ भनेपछि यसको डेप्रिसिएसन बेसिस पहिला क्यालकुलेट गर्नुहोस्। यसको डेप्रिसिएसन बेसिस कति छ? डेप्रिसिएसन बेसिस कति छ यसको? 10 लाख, 14 लाख माइनस 12 लाख भनेपछि 12 लाख भयो, 12 लाख। अर्को 5,50,000 भनेपछि 5,50,000। अब यसको डेप्रिसिएसन बेसिस भनेको 7% जति अलाउड हुन्छ, 7% प्लान्टमा राख्ने। ओके, 7% प्लान्टमा राख्ने होइन। यहाँ हेर्नुहोस् है, 7% भनेको अलाउड हुन्छ, तर त्यो 7% भनेको के नेक्स्ट इयरमा पाउने हो कि यही इयरमा पाउने? हामीले नेक्स्ट इयरमा पाउने हो कि यही इयरमा पाउने? 7% अलाउड हुन्छ भनेपछि यही इयरमा पाउने हो। कसरी पाउने हो यही इयरमा? म एड गर्न एक्चुअल नेक्स्ट इयरको ओपनिङमा एड गर्ने एक्चुअल रिपेयर गरेर। सङ्गीतजीले एउटा कुरामा के कन्फ्युज नहुनुहोस् भनेपछि त्यो 7% भनेको हामीले डेप्रिसिएसन पाउने होइन। 7% भनेको हामीले डेप्रिसिएसन पाउने होइन। 7% भनेको हामीले एक्सपेन्सेस क्लेम गर्न पाउने हो प्रफिट एन्ड लस अकाउन्टमा। कन्फ्युज नहुने। 7% भनेको जुन यो डेप्रिसिएसन बेसिसको जुन 7% हुन्छ त्यो यहाँ डेप्रिसिएसन पाउने होइन, त्यो डेप्रिसिएसनको कुरै गरेको छैन। त्यसले भनेको छ यो इन्कम ट्याक्स डिपार्टमेन्टले के भन्छ होइन, तपाईँले जति पनि खर्च गर्नुहुन्छ खर्च त प्रफिट एन्ड लस अकाउन्टमा लेख्नुहुन्छ। त्यही भएर ट्याक्स डिपार्टमेन्टले भन्छ यदि 7%सम्म तपाईँले खर्च गर्नुभएको छ, यो डेप्रिसिएसन बेसिसको 7%सम्म खर्च भएको छ भने तपाईँले प्रफिट एन्ड लस अकाउन्टमा एज ए एक्सपेन्सेस क्लेम गर्न पाउनुहुन्छ, डेप्रिसिएसनको कुरै गरेको छैन। तर 7%भन्दा माथि तपाईँले खर्च गर्नुहुन्छ भने त्यो तपाईँको एसेट्समा आएर जोडिन्छ र त्यसको डेप्रिसिएसन नेक्स्ट इयर तपाईँले क्लेम गर्न पाउनुहुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? यहाँ केही पनि कन्फ्युजन नराख्ने, कन्सेप्ट ओके। क्लोजिङ डिटेलमा जोडेर नेक्स्ट इयरको लागि होइन रहेछ। रोशनजी, तपाईँहरूले के हिजो गरेको कन्सेप्ट बुझ्नु भएन जस्तो छ। यहाँ हेर्नुहोस् है, 7% अफ डेप्रिसिएसन के हुन्छ? 12 लाखको 7% कति हुन्छ? 12 लाखको 7% कति हुन्छ? 12 लाखको 7% गर्नुहोस् त। 12 लाख इन्टु 7% कति हुन्छ यसको? 12 लाखको 7% 84,000। यो 84,000 हुन्छ। एक्चुअल एक्सपेन्डिचर कति छ? रिपेयर कति गरेको छ? 90,000को गरेको छ, 90,000को गरेको छ होइन। 90,000को एक्चुअल छ, एक्चुअल एक्सपेन्डिचर 90,000 भनेपछि यो 84,000 भनेको तपाईँको अलाउड हुन्छ, 7% अलाउड हुन्छ, 84,000 अलाउड हुन्छ। केमा अलाउड हुन्छ? यो प्रफिट एन्ड लस अकाउन्टमा तपाईँले राख्ने हो। प्रफिट एन्ड लस अकाउन्टमा जहाँ हाम्रो खर्च भयो, एक्सपेन्सेस भयो भनेर जो त्यो राख्नुहुन्छ नि, 84,000 भनेको डेप्रिसिएसनको नाममा आउँदैन, एक्सपेन्सेसको नाममा, रिपेयर एन्ड मेन्टेनेन्सको नाममा आउँछ। यहाँ प्रफिट एन्ड लस अकाउन्टमा रिपेयर एन्ड मेन्टेनेन्सको नाममा आउँछ 7% भनेको प्रफिट एन्ड लस अकाउन्टमा। डेप्रिसिएसन त छुट्टै हुन्छ यसमा, डेप्रिसिएसन भनेको छुट्टै आइटम हो यसमा। ओके, हामीले केमा क्लेम गर्ने हो त? 84,000 भनेको त्यही इयरको प्रफिट एन्ड लस अकाउन्टमा हामीले घटाउन पाउँछ। ओके, डेप्रिसिएसनमा होइन। र यदि यो 6,000 भनेको एक्स्ट्रा छ, 84,000 अलाउड भयो, 6,000 हाम्रो अलाउड भएन, यो 6,000 भनेको तपाईँको नेक्स्ट इयरको डेप्रिसिएसन बेसिसमा जोडिन्छ। कुरा बुझ्नुभयो? लजिक बुझ्नुभयो?
लजिक बुझ्नुभयो? कन्सेप्ट, त्यो प्रोभिजनको कन्सेप्ट के छ बुझ्नु, रट्ने केही पनि कुरा नगर्ने है, कुरा बुझ्नुभयो? र त्यसै पल्युसन कन्ट्रोल कस्टमा पनि हुन्छ, जति अलाउड छ 50% अर एक्चुअल होइन, त्यो जति एडजस्टेड ट्याक्सेबल इन्कमको 50% or actual pollution control cost, त्यो पनि 50% जति अलाउड हुन्छ या जो जुन छ एक्चुअल जो which ever is lower जुन छ त्यो पनि यहाँ पल्युसन कन्ट्रोल कस्टमा अलाउड हुन्छ, एक्सपेन्सेस क्लेम गर्न पाइन्छ। जुन अलाउड भएको छैन त्यो पछि डेप्रिसिएसन बेसिसमा जोडिन्छ। यो सबैले कुरा बुझ्नुभयो? यो प्रफिट एन्ड लस अकाउन्टमा एक्सपेन्सेस क्लेम गर्न पाउने हो, यो हामीले डेप्रिसिएसन क्लेम गर्न पाउने होइन। त्यसको कुरा जुन एसेट्स नै भएको छैन त्यसको डेप्रिसिएसन कसरी क्लेम गर्नुहुन्छ तपाईँले होइन? यो त एक्सपेन्सेस हो नि त 84,000, यो एसेट्स किनेको, एसेट्स किनेकै छैन, एसेट्समा जोडेकै छैन भनेपछि डेप्रिसिएसन कसरी तपाईँले क्लेम गर्नुहुन्छ? हो कि होइन? हो कि होइन? हो कि होइन? कन्सेप्ट बुझ्ने, रट्ने कुनै पनि कुरा नगर्ने। ओके, रट्यो भने फेरि कन्सेप्ट बिग्रिन्छ है। ओके, सिम्पल छ, एकदमै सिम्पल छ यो कुराहरू है। त्यही भएर डेप्रिसिएसन बेसिस यति छ। अब के हामीलाई थाहा छ डेप्रिसिएसन रेट, डेप्रिसिएसन रेट मान यो यसलाई हामीले स्पेसल इन्डस्ट्री मानेको छौँ, त्यही भएर डेप्रिसिएसन रेट कति हुन्छ? ब्लक डीको, ब्लक बीको, ब्लक डीको कति छ? ब्लक डीको भनेको 15%, ए ब्लक डीको कति छ? 15% प्लस 1/3 कति आउँछ? 15 प्लस 1/3, 15 प्लस 33.33% कति आउँछ? 20% आउँछ। ओके है, त्यसो 20% हालौँ होइन। र अर्को ब्लक बीको 25% हो, त्यही भएर यहाँ 25 प्लस 1/3, 25 प्लस 1/3 कति आउँछ? यसको डेप्रिसिएसन रेट 33.33, 33.33% आउँछ। ठिक छ है। ओके, त्यसो भए हामीले अलाउएबल डेप्रिसिएसन क्यालकुलेट गर्न मिल्छ। अलाउएबल डेप्रिसिएसन कति हुन्छ? अलाउएबल डेप्रिसिएसन ब्लक डीको बेला कति हुन्छ? 12 लाखको 20%, 1,20,000, 2,40,000, 2,40,000 हो, 2,40,000 यस होइन। अर्कोको 5,50,000को 33.33%, 1,83,315, 1,83,315। ओके, त्यसो भए हाम्रो इन्डिङ डेप्रिसिएसन बेसिस कति भयो? Ending depreciation basis 9,60,000, 9,60,000 र यता 36,00,600, 36 लाख ए 3,66,685, 685। ओके, यो इन्डिङ डेप्रिसिएसन बेसिस भयो। अब यो भनेको तपाईँको असारको लास्ट दिनको डेप्रिसिएसन बेसिस भयो है। यो भनेको यहाँ हेर्नुहोस्, यो ओपनिङ बिगिनिङ डेप्रिसिएसन बेसिस भनेको कहिलेको हो? श्रावणको हो यो है। बिगिनिङ डेप्रिसिएसन बेसिस भनेको यो श्रावणको फर्स्ट इयरको फर्स्ट डेको डेप्रिसिएसन बेसिस र इन्डिङ डेप्रिसिएसन बेसिस भनेको असारको लास्ट डेको डेप्रिसिएसन बेसिस हो यो। ओके, अब चाहिँ हामीले घटाइसक्यौँ, यति अमाउन्ट आइसक्यो। अब यो हामीले लास्ट इयर जुन पर्चेस गरेको थियौँ त्यो यो अमाउन्टमा के जोडिएको छ? त्यो यो डेप्रिसिएसन बेसिसमा जोडिएको छैन। त्यसको डेप्रिसिएसन हामीले केही पोर्सनको लिएको छौँ, केही पोर्सनको लिएको छैनौँ, तर जोड्नु त पर्यो, ब्लकको एसेट्सहरूमा त जोड्नु त पर्यो। यो ब्लक डी वाला एसेट्स हामीले किनेको थियौँ होइन राजुजी। यहाँ अज्युमिङ स्पेसल इन्डस्ट्री हामीले गरेको छौँ है, स्पेसल इन्डस्ट्री गरेको छौँ। स्पेसल इन्डस्ट्री गर्दाखेरि 1/3 हामीले जोड्नुपर्छ। यदि कुनै पनि स्पेसल इन्डस्ट्री छ भने होइन 1/3 तपाईँले जोड्नुपर्छ, एक्स्ट्रा डेप्रिसिएसन क्लेम गर्न पाइन्छ तपाईँको। अब त्यो फर्स्ट क्लास हेर्नु भएन तपाईँले, हिजो क्लास त आउनु भएको थियो जस्तो लाग्यो, तर फर्स्ट क्लास हेर्नु भएन। फर्स्ट क्लास मैले भनेको थिएँ सबैलाई हेर्नै पर्छ, त्यो कन्सेप्टको क्लास हो। ओके, सो फर्स्ट क्लास जुनसुकै क्लास मिस गरे पनि फर्स्ट क्लास चाहिँ त्यो नमिस गर्नु होला। Okay sir, beginning WDB at Ashwin भन्यो भने बिगिनिङ डब्लुडिबी एट आश्विन भन्दैन होइन, तर यदि बिगिनिङ डब्लुडिबी एट आश्विन कसरी भन्न सक्छ? जब कुनै पनि बिजनेस आश्विनमा खुलेको छ, है। आश्विनको बिगिनिङ डेट हुन्छ त? बिगिनिङ डब्लुडिबी त्यसरी आश्विनमा भन्दैन, पुसमा भन्दैन, त्यसरी भन्दैन। तर यदि भन्यो भने हामीले के अज्युम गर्ने त? त्यो बिजनेसै त्यो बेला खुलेको छ, त्यो बिजनेसै त्यही बेला खुलेको छ। ओके, र जहिले पनि यदि त्यो बेला एसेट्स किनेको छ भने, त्यो पुसमा किनेको छ भने होइन, त्यो 3/3 नै जोड्ने, माघ पछि किनेको छ भने त्यो 2/3 नै जोड्ने, र वैशाख पछि किनेको छ भने, किनकि तपाईँलाई यदि कुनै पनि वर्ष स्टार्ट हुन्छ भनेपछि मानव श्रावणमा स्टार्ट भयो होइन, र यो कम्पनीले भन्न सक्छ मेरो बिगिनिङ डब्लुडिबी एट यो भाद्र यति छ भनेर, श्रावणमा स्टार्ट भयो, बिगिनिङ डब्लुडिबी एट भाद्र कसरी हुन सक्छ है? ओके, यदि भाद्र हुन सक्छ जुन बेला बिजनेस भाद्रमै खुलेको छ है, भाद्रमै यदि बिजनेस खुलेको छ भने त्यो बिगिनिङ डब्लुडिबी श्रावणमा त हुनै सकेन होइन। त्यही भएर भाद्रको यदि त्यस्तो बिजनेस छ भने, तर पहिला पनि बिजनेस गरिरहेको छ र त्यसले फेरि बिगिनिङ डब्लुडिबी होइन मेरो पुसमा छ भन्ने के भन्न सक्छ? बिजनेस मानौ 2-3 वर्षदेखि गरिरहेको छ इक्जाम्पलको लागि, तर त्यसले के भन्न सक्छ मेरो बिगिनिङ डब्लुडिबी एट पुस यति छ भनेर भन्न सक्छ? डेप्रिसिएसन क्लेम गर्नको लागि भन्न सक्छ? भन्न सक्दैन, कुनै पनि हालतमा भन्न सक्दैन। ओके है, त्यही भएर ओके, त्यही भएर यदि हो त्यो यदि पुसैमा खुलेको छ बिजनेस भनेपछि त्यसको बिगिनिङ त त्योभन्दा पहिला हुँदैन। त्यही भएर त्यो नयाँ बिजनेसले त्यस्तो गर्न सक्छ र पुरानो बिजनेसले त्यसरी भन्नै सक्दैन। लजिकल, त्यही भएर त कन्सेप्ट बुझाइरहेको छु होइन। यो सल्भ बाँकी नै छ होइन, यसमा बाँकी नै छ, पक्नुहोस् है, यो अहिले देखाउँछु म तपाईँहरूलाई है। ओके, यहाँ हेर्नुहोस्, त्यसपछि इन्डिङ डेप्रिसिएसन बेसिस यति भयो, इयरको इन्डमा यति भयो, तर नेक्स्ट इयर श्रावणको ओपनिङमा के हामीले जुन त्यो अब्जर्भ गरेको छैन, जुन हामीले जोडेको छैन, के त्यो पनि जोड्नुपर्छ? यो इयरको इन्डिङमा हामीले जति डेप्रिसिएसन क्लेम गर्नु थियो, जति युज गरेको थियौँ एसेट्स, त्यसको डेप्रिसिएसन हामीले क्लेम गरिसक्यौँ। तर केही पोर्सन हामीले यो एसेट्स किनेको छौँ तर युज गरेको छैन यो वर्षमा, त्यसको डेप्रिसिएसन क्लेम गरेको छैन, के अर्को वर्षमा त्यो जोड्नुपर्छ बिगिनिङमा? त्यो अमाउन्ट पनि छ नि त। जस्तै इक्जाम्पलको लागि मैले के भन्दैछु तपाईँलाई, यो पुरै लजिकली बुझ्ने हो, रट्ने कुरा केही पनि नगर्नु होला है, किनकि म यत्रो एफर्ट लगाउँदैछु, त्यही भएर तपाईँहरूले पुरै बुझ्नै पर्छ होइन। नबुझेको कुरा सोध्नु होला मजाले है। यहाँ हेर्नु, जस्तै मैले 1 लाखको यो एसेट्स किनेँ, तर यो 1 लाखमा मैले 75,000 मात्र जोडेँ होइन, यो वर्ष 75,000 मात्र जोडेँ, तर यो 25,000को एसेट्स गायब त भइहाल्दैन। यो वर्ष मैले किन 75,000 जोडेँ? किनकि 75,000 जति भ्यालुको मात्रै युज गरेको थिएँ, 6 महिनापछि युज गरेको थिएँ भनेपछि कति मैले 75,000 कसरी हुन्छ, यो इन्टु 2/3 गर्नुहोस् त कति आउँछ? इन्टु 2/3 गऱ्यो भने 66,000 समथिङ आउँछ होइन। सो क्यालकुलेसन पनि राम्रै गरौँ न होइन, 66,666 आउँछ, 666 point some dot dot 667 भनौँ होइन, 667 भनौँ। त्यसो भए हामीले युज यति नै अमाउन्ट गरेको छौँ, त्यही भएर यो वर्ष डेप्रिसिएसन यति नै क्लेम हुन्छ। तर बाँकी त 1 लाखको बाँकी अझ पनि त हामीले जोड्न बाँकी छ, किनेको छौँ तर त्यो पार्ट युज भएको छैन, त्यही भएर नेक्स्ट इयरको बिगिनिङ डेप्रिसिएसन बेसिसमा हामीले जोड्छौँ। ओके, त्यही भएर यहाँ के जोड्छौँ त? Add unabsorbed portion, unabsorbed purchase, जति हामीले जुन पर्चेज हामीले जोडेको छैन अहिलेसम्म होइन, एब्जर्ब गरिसक्यौँ, त्यतिलाई यहाँ 6 लाखको किनेको थियौँ, हामीले कति जोडेछौँ त? 4 लाख जोडेको छौँ। ओके, त्यही भएर 2 लाख जोड्न बाँकी छ, 2 लाख यसमा जोड्न बाँकी छ होइन। यसमा तपाईँले क्यालकुलेट पनि गरेर गर्न सक्नुहुन्छ, 6 लाख इन्टु 1/3, 2/3 जोडिसक्यो भने 1/3 त बाँकी हुने हो होइन। सिम्पली यसरी गर्दा पनि हुन्छ, या तपाईँले 6 लाखको किन्नु भएको छ, 4 लाखको जोडिसक्नु भएको छ भने 2 लाखको जोड्नु भएको छ भने सिम्पली यसरी बुझ्दा हुन्छ। ओके, त्यही भएर यहाँ 2 लाख जोडिदिएको, त्यसको लागि के हामीलाई फर्मुला चाहिन्छ? चाहिँदैन होइन। त्यही भएर 1,50,000को हामीले किनेको थियौँ र कति जोडेको छौँ त? 50,000 मात्र जोडेको छौँ, त्यही भएर 1 लाख जोड्न बाँकी छ होइन, यो ब्लक कुनमा, ब्लक बीमा, त्यही भएर यहाँ 1 लाख जोडिदिन्छौँ है। र त्यसपछि रिपेयर एन्ड मेन्टेनेन्समा जाऊँ। यहाँ रिपेयर एन्ड मेन्टेनेन्स कति गरेको छ? 90,000 गरेको छ, तर हाम्रो अलाउड रिपेयर कति थियो जुन प्रफिट एन्ड लस अकाउन्टमा हामीले अलरेडी राखेको थियौँ, कति राखेको थियौँ? यहाँ मेटिसक्यो। यो रिपेयर एन्ड मेन्टेनेन्सको 7% कति हुन्छ त? यो के अरे डेप्रिसिएसन बेसिसको 7%, depreciation basis repair and मेन्टेनेन्सको working note यहाँ बनाऊ, working note repair and maintenance, repair and मेन्टेनेन्सको 7%, 12 लाखको 7% भनेको 12 लाख र 5,50,000, 12 लाख, 5,50,000, 7%, 7% कति आउँछ यसको? 7% 84,000 आउँछ। अर्कोको 7% कति आउँछ? अर्कोको ब्लक बीको 5,50,000को 7% 38,500, 38,500 है। ओके, त्यसो भए यहाँ ठिक छ। रिपेयर एन्ड मेन्टेनेन्स यसमा कति गरेको छ? 90,000 गरेको छ, यसमा 48,500 गरेको छ। एक्चुअल कति गरेको छ? एक्चुअल भनेको 90,000 गरेको छ, यसमा 48,500 गरेको छ। तर प्रफिट एन्ड लस एकाउन्टमा कति घटाउन मिल्छ? यति 84,000 मात्र घटाउन मिल्छ ब्लक डीमा। ब्लक बीको डेप्रिसिएसनमा कति घटाउन मिल्छ? 38,500। त्यही भएर कति घटाउन मिलेन हामीले, खर्च गरेको छौँ तर त्यो क्लेम गर्न मिलेन हामीले, होइन? 90,000 खर्च गरेको छौँ, 84,000 मात्र क्लेम गर्न मिल्थ्यो एक्सपेन्सेसमा, 6,000 चाहिँ हाम्रो बाँकी बस्यो। त्यही भएर यो 6,000 भनेको हामीले क्यापिटल नेचरमा जोड्छौँ। यसको 6,000 भयो होइन। एक्स्ट्रा एक्सपेन्सेस कति भयो त? 6,000 होइन। र यो भनेको 10,000 एक्स्ट्रा एक्सपेन्सेस गरेको छ। त्यही भएर यो कहाँ जान्छ त? क्यापिटलाइज, एक्स्ट्रा एक्सपेन्सेस क्यापिटलाइज भन्नाले एसेट्समा जोडिन्छ यो 6,000 र 10,000 है। त्यही भएर यसमा add repair and maintenance, unabsorbed repair maintenance, unabsorbed yeah repair and maintenance, repair and maintenance capitalize भनौँ, मेन्टेनेन्स क्यापिटलाइज, क्यापिटलाइज भनेको एसेट्समा जोडियो यो 6,000 र यसमा 10,000 होइन। अब यो क्वेसनमा हेर्नुहोस् है, एक्स्ट्रा कुरा दिएको छ, पल्युसन कन्ट्रोल कस्टको कुरा दिएको छ, जुन कि हिजो हामीले डिटेलमा गरेको थियौँ। यहाँ हेर्नुहोस्, the company incurred pollution control cost कति छ? 5 लाख यसले पल्युसन कन्ट्रोल कस्टमा खर्च गरेको छ कम्पनीले। Okay, adjustable taxable income before business losses कति छ? 12 लाख छ। भन्नाले कुनै पनि बिजनेस लस नहेर्दाखेरि होइन, त्यसको क्यालकुलेसन अहिले नगर्दाखेरि चाहिँ एडजस्टेबल ट्याक्सेबल इन्कम कति रहेछ तपाईँको? ट्याक्सेबल इन्कम लाग्ने, ट्याक्स लाग्ने इन्कम चाहिँ कति रहेछ? 12 लाख रहेछ, 12 लाख रहेछ एडजस्टेबल ट्याक्सेबल इन्कम। तर त्यसपछि के पनि भनेको छ? Unrealized previous year business loss was 3 lakh भनेर भनेको छ। यसले के भनेको छ? अनएब्जर्भ प्रिभियस लस भनेको पछिल्लो वर्ष तपाईँको घाटा भएको थियो 3 लाख है। त्यो घाटामा अब यो वर्षको प्रफिटमा तपाईँले घटाउन सक्नुहुन्छ अनि ट्याक्स तिर्न सक्नुहुन्छ। ओके, त्यही भएर सेटअप गरेको भन्छ। पुरानो लस हामीले अहिलेको प्रफिटमा सेटअप गरेको, घटाएको र बाँकी, किनकि लास्ट इयर त हामीले लस खाएको थियौँ। अब लस खाएको थियौँ भने त सरकारले त भन्दैन बिचरा लस खानु भएको थियो, ल केही पैसा लगेर जानुहोस्, यत्रो ट्याक्स तिर्नुहुन्छ तपाईँ, होइन? त्यस्तो त गर्दैन। त्यही भएर नेक्स्ट इयर हामीले प्रफिट कमायो भने इन्कम ट्याक्स डिपार्टमेन्ट यदि ट्याक्स लिन आयो भने हामीले के भन्छौँ? ए ट्याक्स डिपार्टमेन्ट, पछिल्लो वर्ष मेरो 3 लाखको लस भएको थियो, यो वर्ष पो 12 लाखको प्रफिट भएको छ, बिजनेस राम्रो भएको छ, पछिल्लो वर्ष त मैले खान पनि पाएको थिएन, 3 लाखको लस भएको थियो, पैसा उधारो उधारो लिएर त्यो मैले चलाउनु परेको थियो, त्यही भएर त्यो म घटाउँछु है, ट्याक्स डिपार्टमेन्ट ठिक छ घटाइहाल्नुहोस्। ओके, त्यही भएर यहाँ लस हामीले घटाउनु पर्छ र बाँकीको अमाउन्टमा हामीले ट्याक्स दिनुपर्छ। कति छ बाँकीको अमाउन्ट भनेको एडजस्टेबल ट्याक्सेबल इन्कम अब कति भयो त? 9 लाख भयो र यसको 50% हामीले क्लेम गर्न पाउँछौँ। ओके, यसको 50% कि त एक्चुअल एक्सपेन्सेस, जुन पल्युसन कन्ट्रोल कस्टको कुरा गर्दैछु। पल्युसन कन्ट्रोल कस्टमा हामीले प्रोभिजनमा हिजो के पढेको थियौँ? एकचोटि म प्रोभिजन तपाईँलाई फेरि देखाइदिन्छु। यहाँ हेर्नुहोस्, अलाउएबल पल्युसन कन्ट्रोल कस्ट के भनेको छ? Allowable pollution control cost research and development होइन, research pollution control cost and research and development cost capitalize value कति हुन्छ त? According to section 17 and 18, the expenses incurred for pollution control device and research are development cost is allowed deduction for income tax purpose. कति अलाउ हुन्छ त? The allowable limit is 50%. Allowable limit is 50% of adjustable taxable income or actual cost, whichever is lower. Adjustable taxable income हामीले कति निकाल्यौँ त? 12 लाख यो वर्ष कमाएको छ, 3 लाख प्रिभियस इयरको लस थियो, त्यही भएर घटाएर 9 लाख एडजस्टेबल ट्याक्सेबल इन्कम आउँछ। अर एक्चुअल कस्ट कति छ? 5 लाखको खर्च गरेको छ एक्चुअलमा है। त्यही भएर है the excess of actual pollution control cost and research and development cost than the 50% of adjustable taxable income should be capitalized. Capitalize भनेको त्यो एसेट्समा त्यति अमाउन्ट चाहिँ जोडिदिने र यो पल्युसन कन्ट्रोल कस्ट भनेको यो ब्लक डीमा पर्छ, अरू कुनै ब्लकमा नजोड्ने। यदि ब्लक डीको तपाईँलाई कुनै पनि डाटा दिएको छैन भने ब्लक डीको डाटा राख्ने र त्यसमा थप्ने। ओके है, त्यही भएर यहाँ हेर्नुहोस्, should be capitalized to the block D assets at the beginning of the next year. Okay, beginning of the next year भन्नाले नेक्स्ट इयरको डेप्रिसिएसन बेसिसमा हामीले एड गर्छौँ है। त्यही भएर पल्युसन कन्ट्रोल कस्ट कति छ यहाँ वर्किङ नोट 2 मा राखौँ। Working note 2, pollution control cost, pollution control cost कति छ? 5 लाख छ, एक्चुअलमा 5 लाख छ, तर adjustable taxable income 50% of adjustable taxable, 50% of adjusted taxable income, adjusted taxable income हैन कति छ? 9 लाखको 50% भनेको 9 लाख इन्टु 50% 4,50,000। योबाट हामीले प्रफिट एन्ड लस अकाउन्टमा कति क्लेम गर्न मिल्छ? Which ever is lower. यो लोवर भनेको 4,50,000 हो। यो भनेको 4,50,000 कहाँ हामीले क्लेम गर्छौँ त? प्रफिट एन्ड लस अकाउन्टको पल्युसन कन्ट्रोल कस्टमा हामीले खर्च देखाउन पाउँछौँ। त्यही भएर बाँकी कति खर्च हामीले देखाउन पाएन त? 50,000 खर्च हामीले देखाउन पाएन। 50,000 भनेको क्यापिटलाइज हुन्छ, क्यापिटलाइज। ओके, 50,000 भनेको जुन देखाउन पाएन त्यो क्यापिटलाइज हुन्छ। सर ब्लक बी को केही कुरा दिएको छैन तर पिसिसी एन्ड रिसर्च एन्ड दिएको छ भने पनि छुट। यस, त्यही कुरा मैले भर्खरै भनेको, यदि ब्लक डी को कुनै पनि एसेट्स तपाईँलाई दिएको छैन र पल्युसन कन्ट्रोल कस्ट दिएको छ भने यो वर्ष त्यसको डेप्रिसिएसन नै क्यालकुलेट हुँदैन। नेक्स्ट इयरको यदि ओपनिङ डेप्रिसिएसन बेसिस तपाईँलाई सोधेको छ या बिगिनिङ डेप्रिसिएसन बेसिस नेक्स्ट इयरको सोधेको छ भने तपाईँले ब्लक डी को पनि देखाउनु पर्छ। ओके, कुनै पनि डाटा दिएको छैन, पल्युसन कन्ट्रोल कस्ट दिएको छ भनेपछि ब्लक डी देखाएर ब्लक डी को यति छ बिगिनिङ डेप्रिसिएसन बेसिस भनेर भन्नुपर्छ। ओके है, त्यो अरू ब्लकमा जाँदै जाँदैन। पल्युसन कन्ट्रोल कस्ट या रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको ब्लक डीमै जाने हो। ओके है, त्यही भएर यहाँ एड के गर्छन् त? एड ब्लूमै लेखौँ, एड भनेको पल्युसन कन्ट्रोल कस्ट कति एड हुन्छ यहाँ? पल्युसन कन्ट्रोल कस्ट कति एड हुन्छ यहाँ? यो भनेको 50,000, 4,50,000 भनेको प्रफिट एन्ड लस अकाउन्टमा लास्ट वर्षकै प्रफिट एन्ड लस अकाउन्टमा हामीले एड गरिसक्यौँ। नेक्स्ट इयरमा चाहिँ हामीले 50,000 यहाँ एड गर्छौँ। ओके, त्यही भएर नेक्स्ट इयरको नेक्स्ट इयर बिगिनिङ डेप्रिसिएसन बेसिस कति हुन्छ? 9,60,000 प्लस 2,000 प्लस 6,000 प्लस 50,000 कति हुन्छ? कति हुन्छ? जोडेर भन्नुहोस् त। कति हुन्छ? कमन एभ्रिबडी, छिटो जोडेर भन्नुहोस् न। 10,18,000, 10,18,000, 10,18,000 है। र अर्कोमा कति हुन्छ? अर्कोमा 3,66,685 प्लस 1 लाख प्लस 10,000। ए सजिलै रहेछ जस्तो लाग्यो। 4,76,685 भइहाल्यो हैन। कुरा बुझ्नुभयो सबैले? सबैले के कुरा बुझ्नुभयो? यो क्वेसन मजाले बुझ्नुभयो, एकदम लजिकल वेमा बुझ्नुभयो। अब एन्सर यति छ, तपाईँहरूले राख्दा हुन्छ, यो स्क्रिनसट लिँदा हुन्छ। सर यो माघ र असाढ छ, यो कसरी काउन्ट गरेको? देवकीजीले भन्नुभयो यो माघ र असाढ छ हैन। यहाँ हेर्नुहोस्, यो माघमा पर्चेस गरेको छ, यो भनेको माघमा पर्चेस गरेको छ, यो भनेको असारमा पर्चेस गरेको छ, हो हैन। हाम्रो कुनै पनि एसेसमेन्ट इयर या ट्याक्सको लागि, बिजनेसको लागि कहिलेबाट सुरु हुन्छ नयाँ वर्ष? मैले अस्ति पनि भनेको थिएँ, नयाँ वर्ष कहिलेदेखि सुरु हुन्छ हाम्रो बिजनेसको लागि नेपालमा?
नयाँ वर्ष कहिलेदेखि सुरु हुन्छ? श्रावण 1 देखि नयाँ वर्ष सुरु हुन्छ। श्रावण 1 भनेको बिजनेसहरूको लागि एक हो, होइन? एक हो, होइन? फर्स्ट वर्ष हो भन्नाले त्यो फर्स्ट डे हो श्रावण 1 भनेको। अब यो माघमा किनेको छ, श्रावण बित्यो, भदौ बित्यो, असोज बित्यो, होइन? त्यो श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस पनि बित्यो, पुससम्म बित्यो। त्यसपछि माघमा गएर यसलाई के लाग्यो कि होइन, हामीले प्लान्ट किन्नुपर्छ एउटा, होइन? माघमा गएर एउटा प्लान्ट किन्नुपर्छ जस्तो लाग्यो। अब माघमा गएर किनेपछि 6 महिना के बितिसकेको छ? माघमा किनेपछि 6 महिना के बितिसकेको छ? माघमा किनेपछि 6 महिना के इन्डिभिजुअलको केसमा कुनै पनि तपाईँले एक्स्ट्रा बेनिफिट पाउनुहुन्न। इन्डिभिजुअलको केसमा यो इन्डस्ट्रियल कम्पनी छ भने कुनै पनि एक्स्ट्रा बेनिफिट पाउँदैन। ओके, यदि स्पेसल इन्डस्ट्री पनि तपाईँले गरेको छ इन्डिभिजुअलले भनेपछि कुनै पनि त्यो 1/3 तपाईँले एक्स्ट्रा जोड्नु भएको छ, त्यो तपाईँले पाउनुहुन्न इन्डिभिजुअल बेसिसमा। ओके, इन्डिभिजुअल बेसिसमा तपाईँले कुनै पनि बिजनेस गरिराख्नु भएको छ भने 1/3 तपाईँले गर्न पाउनुहुन्न। यो मैले तपाईँले अस्ति फर्स्ट डेमै भनेको थिएँ, यो मैले तपाईँलाई फर्स्ट डेमै भनेको थिएँ, जुन हामीले यहाँ गरेको थियौँ, यो प्रोभिजन गर्दाखेरि नै भनेको थिएँ। पक्नुहोस्, कहाँ गरेको थिएँ हामीले? यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, ए नेचुरल पर्सन, यहाँ मैले नोटमा यहाँ भनेकै थिएँ, a natural person is not entitled to enjoy any additional 1/3 of depreciation. के हेरिराख्नु भएको छ? A natural person is not entitled to enjoy any, a natural person is not entitled to enjoy any additional 1/3 depreciation facilities even though wholly engaged in the business of similar nature of described above. Okay, त्यही भएर एउटा इन्डिभिजुअल छ भने कुनै पनि एक्स्ट्रा डेप्रिसिएसन पाउँदैन। त्यसले ब्लक डी छ भने त्यही अनुसार गर्नु पर्यो, ब्लक ए छ भने त्यही अनुसार गर्नु पर्यो, ब्लक सी भने छ भने त्यही अनुसार गर्नु पर्यो। ओके, एक्स्ट्रा डिभिडे यिनीहरूले पाउँदैन। ओके, यस, नर्मल है। Likewise a person generating energy power for own business purpose, होइन, यो कुराहरू पनि हामीले गरेको थियौँ। ओके है, ठिक छ, कुरा बुझ्नुभयो। यो हामीले फर्स्ट डे नै गरेको त्यो कुराहरू। ओके, अब यो क्वेसन तपाईँले बुझ्नुभयो भने तपाईँले सबै क्वेसन गर्न सक्नुहुन्छ, यति पावर छ यो क्वेसनमा है। ओके, यहाँ यो स्क्रिनसट लिनुहोस्, तपाईँहरूले स्क्रिनसट लिनुहोस्, यो क्वेसनसँग पनि क्वेसन पनि देखाइदिन्छु। पहिला क्वेसन यति लिनुहोस्, स्क्रिनसट पहिला यति स्क्रिनसट लिनुहोस्, धेरै इम्पोर्टेन्ट क्वेसन हो है। र यो क्वेसन तपाईँले गर्यो भने चाहिँ तपाईँले लगभग सबै क्वेसन गर्न पाउनुहुन्छ होइन। अब अरू क्वेसन पनि हामीले गर्छौँ, तर अडिट गरे जस्तो गर्छौँ, लगभग यस्तै कुरा हुन्छ। त्यही भएर यो एकदमै डिटेलमा गरेको मैले। ओके, त्यही भएर एउटा क्वेसनलाई प्रोभिजन फर डेप्रिसिएसनमा यति टाइम लगाउनु भनेको त्यो एकदम डिटेलमा त्यही भएर गर्यो। यो 12,16,000 ब्लक डीको टोटल, ओके 12,16,000 रहेछ, ठिक छ होइन, 12,16,000 छ यसको ब्लक डीको टोटल, ठिक छ। त्यो क्यालकुलेसन मिस्टेक भयो होला, 12,16,000 छ, ठिक छ। यसको ठिक छ 4,76,685, यसको त ठिक छ होला, ठिक छ है, केही भएन, त्यो क्यालकुलेसन मिस्टेक भइहाल्छ, इक्जाममा गर्न मिलेन होइन, इक्जाममा क्यालकुलेसन मिस्टेक गर्न मिलेन, यहाँ गरे केही भएन होइन। प्लान्ट न 10,20,000 के भन्नुभयो प्लान्ट? प्लान्टमा 10,20,000, फर्निचरमा 4,12,000। यो नै इन्डिङ डेप्रिसिएसन बेसिस नै मिस्टेक छ, यो क्यालकुलेसन मिस्टेक छ। तेरिका एकछिन पर्खनुहोस्, म आफै गर्छु। 10 लाख प्लस 4 लाख माइनस 2 लाख 12 लाख minus 20% 9,60,000 plus 2 lakh plus 56,000, 12,16,000, यो ठिक छ। त्यसपछि एकैछिन म क्यालकुलेसन हेरिहाल्छु। 5 लाख प्लस एकैछिन ल। 5 लाख यो plus 50,000 minus 33.33%। यहाँ यो मिस्टेक छ। ठिक छ, ठिक छ। 685 plus 1 lakh plus 10,000, 476, 685। ठिक छ, यो ठिक छ, क्यालकुलेसन ठिक छ यो। ओके, यस, स्क्रिनसट लिनुहोस्। यस, एन्सरको पुरै टोटल स्क्रिनसट लिनुहोस् है। ओके, सल्युसन हेरेको होला। ओके, सल्युसनमा विदाउट अज्युमिङ दिएको छ भने त्यो एन्सर त्यो चेन्ज आउँछ है। सल्युसनबाट यहाँ एन्सर सोधिरहेको छु भने सल्युसनबाट हेरेर नदिनु होला यार, क्यालकुलेट होइन, क्यालकुलेट गरेर दिनु होला है। सल्युसन र हाम्रो एन्सरहरू चेन्ज हुन्छ त्यसरी त्यो है। यहाँ यो स्क्रिनसट भयो सबैको? यस, ओके, वर्किङ नोट पनि लिनुहोस्। भयो होला है, ठिक छ। अब यो क्वेसन तपाईँले गर्नुभयो भने होइन, जुनसुकै क्वेसन तपाईँले गर्न सक्नुहुन्छ है। अब यहाँ हेर्नुहोस् कुन क्वेसन गर्ने। अब सबै क्वेसन लगभग हामीले अडिट गरे जस्तो गर्छौँ। सबै क्वेसन अब तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ, सबै सक्नुहुन्छ मजाले। यस, म बेला बेलामा झुक्क्याउँछु होइन, तपाईँहरूलाई त्यो क्लियर छ कि छैन त्यो हेर्नको लागि म बेला बेलामा त्यो सोध्छु होइन, यो आउँछ कि आउँदैन, त्यो आउँछ कि आउँदैन। अहिले तपाईँहरूलाई झुक्क्यायो भने एक्जाममा याद रहन्छ। तुलसीजी, अस्ति मैले सोधेको के सोध्नु भएको थियो? 4 नम्बर, 4 नम्बर कहाँ गयो? ठिक छ, 4 नम्बर जहाँसुकै गयो होइन, छोडिदिनु, 4 नम्बर छैन रहेछ। ओके, यहाँ हेर्नुहोस् है, सबै हामीले अडिट गरे जस्तो। Sir, income from business start गर्नु अब। ठिक छ, अब इन्कम फ्रम बिजनेस नै स्टार्ट गर्छु। नेक्स्ट च्याप्टर त्यही हो अन्जुजी, नेक्स्ट च्याप्टर त्यही हो। ओके है, अब यहाँ हेर्नुहोस् है, येल्लो कम्पनी लिमिटेड प्रोभाइडर त एकदम फास्टमा हुन्छ, स्पिडमा हुन्छ, तपाईँहरूले क्याप्चर गर्नु होला। यदि कन्सेप्ट बुझिसक्नु भएको छ भने मजाले क्याप्चर गर्न सक्नुहुन्छ। ओके, कन्सेप्ट बुझ्नु भएको छ भने एकचोटि फेरि तपाईँहरूले रिभिडियो हेर्नु होला है। Yield Company Limited provide the following details about the fix assets under pool D, block D को कुरा गरेको छ। ठिक छ, ब्लक डी को कुरा गरेको छ। यहाँ के छ? Beginning depreciation basis of fix assets कति छ? 18 लाख बिगिनिङ डेप्रिसिएसन बेसिस छ। त्यसपछि न्यू एडिसन वेयर मेड माघ भनेको छ, वैशाख भनेको छ। माघमा एडिसन गरेको छ भने माघको कति हुन्छ त? 2/3 यसको एडिसन हुन्छ। वैशाखमा गरेको छ भने 1/3 यसको एडिसन हुन्छ होइन। त्यसपछि एसेट डिस्पोज अफ कति गरेको छ? डिस्पोजेबल भ्यालु गरेको छ 1 लाख गरेको छ, बुक भ्यालु 80,000 छ। 80,000 जति छ त्यो हामीलाई मतलब छैन, 1 लाख हामीले घटाइदिने हो। के डेप्रिसिएसन निकाल्न मिल्छ? तपाईँले डेप्रिसिएसन निकाल्न सक्नुहुन्छ। यसको कति हुन्छ डेप्रिसिएसन? ब्लक डीको 15% यसको डेप्रिसिएसन हुन्छ होइन। हामीले के गर्ने हो त? यो 18 लाख प्लस यो माघको यो 6 लाखको 2/3 कति हुन्छ? 4 लाख होइन। 4 लाख जोड्ने र वैशाखको यो 3 लाखको 1/3 भनेको 1 लाख जोड्ने भनेपछि कति भयो? 18 लाख प्लस 4 लाख भनेको 22 लाख र 1 लाख भनेको 23 लाख। 23 लाखको 15% भनेको र माइनस डिस्पोजल पनि त गरेको छ, माइनस 1 लाख गरिदियो भने 22 लाख आउँछ होइन। 22 लाखको 15% डेप्रिसिएसन क्लेम गर्ने होइन। र त्यसपछि चाहिँ नेक्स्ट इयरको पनि depreciation basis of assets for next year पनि सोधेको छ भने next year ending depreciation basis plus unabsorbed कति गरेको छ यो माघको, यो 1 लाख, यो 2 लाख अनएब्जर्ब गरेको छ त्यो जोडिदिने होइन। र त्यसपछि यो पनि वैशाखको यो पनि 2 लाखको अनएब्जर्ब गरेको छ त्यो पनि जोडिदिने होइन। र त्यसपछि निकालिदिने। ओके, सजिलो छ, यो गर्न सक्नुहुन्छ। यस, यो सेल्फ प्र्याक्टिस भयो, होमवर्क होइन, सेल्फ प्र्याक्टिस। यो क्लासमा गरिसक्यौँ, त्यही भएर सेल्फ प्र्याक्टिस, सेल्फ प्र्याक्टिस। यस, यो सार्न मात्रै बाँकी छ, तपाईँले डाटा मात्रै राख्न बाँकी छ। ओके, त्यही भएर सेल्फ प्र्याक्टिस। यस, गर्न सक्नुहुन्छ सबैजना। कुनै नयाँ पोइन्ट आयो भने हामी एक्सप्लेन गर्छौँ, त्यो क्वेसन पनि गर्छौँ, तर अहिलेसम्म कुनै नयाँ पोइन्ट आएको छैन, त्यही भएर। ओके, कि सक्नुहुन्छ सबैजना? सकिन्छ, यस है। यो च्याप्टर सकाइदिन्छौँ, त्यही भएर हो, होइन? र इजी छ। त्यो एउटा क्वेसन एकदम मजाले बुझेर गऱ्यौँ। सबै क्वेसन भनेको त्यही कुराहरू हुने हो सबै क्वेसनमा। ओके, हामीले सबसे गाह्रो क्वेसन त्यो गरेको, सबसे सबै कुरा इन्क्लुडेड भएको क्वेसन गरेको हो कि, त्यही भएर। Following are the details of the fixed assets of the XYZ company. ठिक छ, XYZ company छ, ठिकै छ, होइन? यहाँ के भनेको छ? Beginning retained value of the C, होइन? यो सी ब्लकको दिएको छ। त्यसपछि कति छ? यो 5 लाखको दिएको छ। Beginning retained value of block बीको दिएको छ, ब्लक बीको पनि दिएको छ। The company has purchase a new plant and machinery as on 10th Jestha Rs 6 lakh भनेर भनेको छ। यहाँ यो कुन ब्लकमा जान्छ? ब्लक सीको कुरा दिएको छ, ब्लक बीको कुरा दिएको छ र प्लान्ट एन्ड मसिनरी किन्छ भनेर भनेको छ। किनेको छ भनेर भनेको छ, ज्येष्ठमा किनेको छ। यो कुन ब्लकमा जान्छ? यो कुन ब्लकमा जान्छ? यो third point plant and machinery, यो वाला पोइन्ट कुन कुन ब्लकमा जान्छ? डीमा जान्छ है। त्यही भएर नयाँ ब्लक, यसमा डी ब्लकको कुनै पनि कुरा गरेको छैन, त्यही भएर नयाँ ब्लक यो डी पनि हामीले बनाउनु पर्छ। ओके, डी पनि बनाउनु पर्छ। र यसमा पर्चेस कति गरेको छ? 6 लाखको पर्चेस गरेको छ, ज्येष्ठमा पर्चेस गरेको छ भनेपछि 6 लाखको 1/3 मात्र जोडिन्छ। कति जोडिन्छ त? यो वर्षको पर्चेसमा 2 लाख मात्र जोडिन्छ। ओके, र नेक्स्ट इयरको ओपनिङ डब्लुडिबीमा तपाईँले 4 लाख पनि जोड्नु पर्ने हुन्छ। यस, यो कुराहरू मैले तपाईँलाई अब भनिराख्नु पर्दैन। The company also purchase two second hand Maruti cars on 1st Ashwin. Maruti cars कुन ब्लकमा जान्छ? म त बिर्सेँ। मारुति कार्स भनेको कुन ब्लकमा जान्छ होला? ठ्याक्क मैले बिर्सेँ, कुन ब्लकमा जान्छ होला? कम्पनीले दुईटा मारुति कार पर्चेस गरेको छ, कुन ब्लक? सी ब्लकमा जान्छ, भेहिकलहरूको ब्लक हो, होइन? त्यही भएर भेहिकलको ब्लक भनेको मारुति कार भेहिकल हो, त्यही भएर ब्लक सीमा जान्छ, होइन? यो कुरा चाहिँ थाहा हुनुपर्छ तपाईँले, कुन ब्लकमा कुन जान्छ। ब्लक एमा कुन जान्छ? ब्लक एमा बिल्डिङहरू जान्छ। ब्लक टूमा भनेको फर्निचर फिक्चरहरू जान्छ, कम्प्युटरहरू जान्छ। ब्लक सीमा भनेको के जान्छ त? ब्लक सीमा भनेको भेहिकल अटोमोबाइल्सहरू जान्छ। ब्लक डीमा के जान्छ त? ब्लक डीमा हेभी मसिनरीहरू, कन्स्ट्रक्सन साइटवाला मसिनरीहरू, प्लान्ट एन्ड मसिनरीहरू, होइन? त्यसपछि pollution control, research and development कुराहरू जान्छ। ब्लक ईमा भनेको इन्टान्जिबल एसेट्स कुराहरू जान्छ है। त्यही भएर ब्लक ए को 5%, ब्लक बीको 25%, ब्लक सीको कति? 20%, ब्लक डीको 15%, ब्लक ई को चाहिँ लाइफले डिभाइड गर्नुपर्ने हुन्छ। ओके, यो कुराहरू तपाईँले बुझ्नु भएको छ र रट्ने कुरा होइन। अब यति फास्ट फास्ट छ, रटेर आउनु है, त्यही भएर तपाईँहरूले नरट्नु होला, बुझेर जानु होला है। ओके, सब बुझ्यो भने यतिकै आउँछ, बुझ्यो भने सोच्ने तरिका हो कि है, यतिकै आउँछ। ओके, रट्ने काम नगर्ने, त्यो रेटहरू त अब तपाईँले थाहा हुनुपर्छ। ओके, र किन लजिकसँग मैले भनेको थिएँ होइन त्यो फर्स्ट क्लासमा, किन यसको यति रेट छ भनेर। ओके, त्यो फेयर छ है। ओके, त्यही भएर repair and maintenance cost incur during the year under block D कति भनेको छ? 1 लाखको रिपेयर एन्ड मेन्टेनेन्स गरेको छ। ब्लक सीमा कति रिपेयर एन्ड मेन्टेनेन्स गरेको छ? 60,000। भनेपछि यसको के कुरा निकाल्न सक्नुहुन्छ? यो टोटल यो डेप्रिसिएसन बेसिस जति आउँछ, डेप्रिसिएसन बेसिस, त्यसको कति अलाउड हुन्छ त? Repair and maintenance 7% allowed हुन्छ र यो 7% जति प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। जति हामीले अलाउ गरेको छैन प्रफिट एन्ड लस अकाउन्टमा यदि क्लेम गरेको छैन, त्यो नेक्स्ट इयरको डेप्रिसिएसन बेसिसमा जोडिन्छ, ओपनिङ डेप्रिसिएसन बेसिसमा। किन जोडिन्छ त्यो तपाईँहरूलाई अहिले थाहा भइसक्यो, हो कि होइन? Yes. During the year, company has sold a small part of plant and machinery having book value of 90,000 for 1 lakh. 1 लाखमा सोल्ड गरेको छ नि, 1 लाख पनि हामीले डिस्पोज अफ गरेको मान्छौँ, होइन? Small part of plant and machinery भनेको कुन ब्लकको कुरा गरेको छ यसले? Small part of plant and मसिनरीको कुरा गरेको छ, कुन ब्लकको कुरा गरेको छ यसले? प्लान्ट एन्ड मसिनरीको कुन ब्लकको कुरा गरेको छ? ब्लक डीको कुरा गरेको छ। यहाँ हामीले घटाउनु पर्छ ब्लक डीमा। ओके, सो यो कुराहरूमा कन्फ्युजन नहुनु होला। के कन्फ्युज भइन्छ यो कुरामा? हामीले गर्नुपर्छ यो क्वेसन गर्नुपर्छ भने यो क्वेसन गर्छन्, होइन? त्यस्तो केही छैन, गर्नुपर्छ। माथिको क्वेसन जस्तै छ, यस गर्नुपर्छ। धीरज मेरो भाइ, अघिको क्वेसन तपाईँले बुझ्नु भएन, गर्नुपर्छ यो क्वेसन गर्नुपर्छ। ठिक छ, गरौँ, यो लास्ट क्वेसन गरौँ, गरौँ न एकचोटि, पर्दैन। ठिक छ, एकचोटि यो क्वेसन गरिहालौँ, त्यसपछि यो क्वेसन पनि अलि राम्रै छ, होइन? अरू सबै क्वेसन भनेको एकदम सजिलो क्वेसन छ, ठिकै छ, अलि डाउट भएर। ओके, यदि कसैलाई कुनै डाउट हुन्छ भने भिडियो हेर्दा मजाले बुझ्नुहुन्छ तपाईँहरूले है। ठिक छ, यो क्वेसन गरौँ, लास्ट क्वेसन गरौँ है। यहाँ ब्लक सबसे सुरुमा हेरौँ ल, यो कुराहरू सब मेटिदिउँ एकचोटि। ठिक छ, यो क्वेसन गरौँ। अरू क्वेसनहरू एकदम सजिलो छ है। ओके, यो क्वेसन चाहिँ गरौँ।
अलि एक्स्ट्रा कुरा छ, त्यही भएर गरौँ, केही छैन। बिगिनिङ डब्लुडिपी ब्लक बीको कुरा गरेको छ सबसे सुरुमा। ब्लक सी कति छ? 5 लाख। ब्लक सी कति छ? Beginning WDP, beginning depreciation basis कति छ? 5 लाख, 5 लाख भयो। त्यसपछि ब्लक बीको कुरा गरेको छ। ब्लक बी भनेको यो पनि 5 लाखकै कुरा गरेको छ। यो बिगिनिङ भ्यालु हो श्रावण 1 को। त्यसपछि the company has purchase new plant and machinery भनेको ब्लक डी भइहाल्यो यो, होइन? ब्लक डी भइहाल्यो प्लान्ट एन्ड मसिनरी भनेको। त्यसो भए 10th ज्येष्ठमा पर्चेज गरेको छ भनेपछि, होइन, न्यू यो add absorb plant, absorb purchase plant and machinery कतिको पर्चेज गरेको छ? 6 लाखको पर्चेज गरेको। कहिले? ज्येष्ठमा पर्चेज गरेको छ भनेपछि 6 लाख इन्टु 1/3 कति आउँछ? 6 लाख इन्टु 1/3 2 लाख आउँछ। 2 लाखको पर्चेज गर्यो, होइन? ठिक छ, 2 लाखको पर्चेज गर्यो। त्यसपछि the company has also purchase 2 second hand Maruti car on 1st Ashwin र worth RS 3 lakh each. आश्विन भनेको कति जोडिन्छ? आश्विनमा किनेको छ, कति जोडिन्छ यसमा? आश्विनमा किनेको छ, कति जोडिन्छ? 3/3 जोडिन्छ, होइन? त्यही भएर यो भेहिकल मारुति कार, होइन, भेहिकल कति? 3 लाखको दुईटा किनेको छ, 3 लाख इन्टु 2 इन्टु 3/3 है। त्यही भएर 3 लाखको दुईटा किनेको छ, 3 लाखको किनेको छ र यो कति? 2 सेकेन्ड ह्यान्ड मारुति कार किनेको छ, दुईटा किनेको छ। त्यही भएर कति हुन्छ? 3 लाख इन्टु 2, होइन? 3 लाख, 3 लाख इच भनेको 3 लाख इच भनेर भनेको छ भन्नाले एउटा 3 लाखमा किनेको छ र त्यस्तो दुईटा किनेको छ। ओके, त्यही भएर कति हुन्छ? 3 2 जा 6, 6 लाख यो ब्लकमा जोडिन्छ, होइन? 6 लाख जोडियो, ठिक छ। त्यसपछि the company has also purchase, ठिक छ, यो कुरा गइसक्यो। Repair maintenance cost incur during the year block D, ठिकै छ, यो कुरा अहिले गरौँला, होइन? यसमा स्टार लगाइदिउँ रिपेयर एन्ड मेन्टेनेन्समा, रिपेयर एन्ड मेन्टेनेन्स यो नेक्स्ट इयर काम लाग्छ, होइन? त्यसपछि डिस्पोज अफ गरेको छ। During the year company has sold a small part of plant and machinery having book value 90,000 sold for 1 lakh भनेपछि डिस्पोज अफ गरिदिएको छ। Less dispose of plant and machinery, यसमा होइन, यसमा होइन, कतिको डिस्पोज अफ गरेको छ? 1 लाखको डिस्पोज अफ गरिदिएको छ, 1 लाखको डिस्पोज अफ गरिदिएको छ, 1 लाख। के हामीले यो वर्षको डेप्रिसिएसन बेसिस कति निकाल्न मिल्छ? यो वर्षको डेप्रिसिएसन बेसिस कति हो? यसको त 5 लाख नै आयो, न एडिसन छ न केही। यसको कति आयो? 5 लाख र 6 लाख, होइन? 6 लाख एड गरेको छ, 11 लाख आयो। र यसमा 2 लाखको यसमा एडै भएको छ, 1 लाख बेची नै दियो भनेपछि 1 लाख आयो डेप्रिसिएसन बेसिस, है। त्यसपछि डेप्रिसिएसन रेट कति हुन्छ? रेट भनेको ब्लक सीको कति हो रेट? ब्लक सीको रेट कति हो? ब्लक सीको रेट, ब्लक सीको रेट, कमन एभ्रीबडी यार, कमन कमन। ब्लक सीको रेट 20%, 20%। ब्लक बीको रेट 25%, ब्लक डीको रेट 15%, होइन? भनेपछि अलाउेबल डेप्रिसिएसन निकाल्न मिल्छ हामीले। अलाउेबल डेप्रिसिएसन कति? 5 लाखको 20% भनेको 1 लाख भयो, 1 लाख। यो 11 लाखको 25% भनेको 11 लाखको 25%, 11 लाख इन्टु 25%, 2,75,000 भयो। र 10 लाखको 1 लाखको 15% भनेको 15,000 भयो, होइन? यस, ठिक छ। त्यसपछि यो अलाउएबल डेप्रिसिएसन भयो। त्यसपछि हामीले के निकाल्छौँ त? Ending depreciation basis. Ending depreciation basis कति हुन्छ? इन्डिङ डेप्रिसिएसन बेसिस 5 लाखबाट 1 लाख गयो भने 4 लाख भयो, होइन? 11 लाखबाट 2 लाख सताइ माइनस यो 8,25,000 भयो, 8,25,000। र त्यसपछि यो 1 लाख माइनस 85,000 भयो, 85,000। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? यहाँसम्म सब कसैलाई केही कन्फ्युजन छ? छैन। ठिक छ। त्यसो भए हामीले यसमा के जोड्छौँ त? रिपेयर एन्ड मेन्टेनेन्स गरेको छौँ, पर्चेस गर्दाखेरि अनएब्जर्ब गरेको छौँ, जुन जोड्ने पार्ट बाँकी नै छ त्योहरू यहाँ जोड्नुपर्छ, होइन? अब सबसे सुरुमा अनएब्जर्ब पोर्सन जोडौँ है। अनएब्जर्ब पर्चेस गरेको छ, अनएब्जर्ब्ड पर्चेज। अनएब्जर्ब पर्चेज भनेको यो ब्लक सीमा त कुनै पर्चेज गरेकै थिएन, होइन? एहे, तपाईँले मिस्टेक गरिदिनु भयो नि। के मिस्टेक गर्नुभयो? ब्लक सी को कुरा ब्लक बीमा छ नि यार। भेहिकल भनेको यहाँ ब्लक सीमा आउँछ, कसैले पनि भनेन। भेहिकल भनेको यहाँ हामीले यहाँ अगाडि गर्दैछौँ यार। यो भेहिकल किनेको हो नि, यता आउँछ। तेरिका, कसैको पनि ध्यान छैन यहाँ। खोइ यार, सबै मिस्टेक भयो। अब ध्यान कहाँ हुन्छ के तपाईँहरूको? भन्नु पर्दैन। ध्यान कहाँ, कसैको ध्यान छैन फेरि। भेहिकल भनेको ब्लक सीमा आउँछ कि ब्लक बीमा आउँछ? भेहिकल भनेको ब्लक सीमा आउँछ कि ब्लक बीमा आउँछ? सब यार 6 लाख यहाँ जोडिन्छ नि उता। ठिक छ, ब्लक सीमा आउँछ। सबैले ध्यान दिनुपर्छ नि त यता, होइन? यहाँ 11 लाख हुन्छ, यहाँ 11 लाख, त्यही म भन्दैछु 11 लाख है, 11 लाख। ओके, र यो त 5 लाख भइहाल्यो, 5 लाख। ब्लक डीको कुरा ठिक छ, 5 लाख। यसको 11 लाखको 20% भनेको कति हो? 11 लाख इन्टु 20% 2,20,000, 2,20,000, होइन? 2,20,000 भनेपछि माइनस 11 लाख, यो 8,80,000 हुन्छ, 8,80,000 हुन्छ। र यो 25% भनेको 5 लाख इन्टु 25% 1,25,000, 1,25,000 माइनस 5 लाख, 3,75,000, 3,75,000। अब ठिक भयो है, अब ठिक छ, 85,000 है। एक्जाममा नगर्नु होला यो, होइन? सर 60,000 भयो। ओके, 60,000 भयो, तर क्यालकुलेसन 6 लाखकै गरेको छु। ओके, ठिक छ, ठिक छ। यहाँ अनअब्जर्भ पर्चेज कति छ? अनएब्जर्ब पर्चेज भनेको भेहिकल पर्चेज गरेको छ, त्यो त टोटली अब्जर्भ गरिसक्यो, होइन? यसमा केही पनि आउँदैन। त्यसपछि प्लान्ट एन्ड मसिनरीमा कति पर्चेज गरेको छ? 6 लाखको पर्चेज गरेको छ, तर एडिसन कति गरेको छ? 2 लाखको मात्र एड गरेको छ है। त्यही भएर यहाँ होइन, यो ब्लक बीमा पनि कुनै पनि एडिसन गरेको छैन, तर ब्लक डीको कति जोडिन्छ? 6 लाख किने, 6 लाखको किनेको थियो, डेप्रिसिएसन हामीले 2 लाखमा मात्र क्यालकुलेट गरेको छौँ त्यो बेलाको अब्जर्भ पर्चेज है। त्यही भएर यसमा कति जोड्नु पर्थ्यो? 4 लाख जोड्नु पर्यो है। र त्यसपछि रिपेयर एन्ड मेन्टेनेन्सको कुरा गरौँ, होइन? रिपेयर एन्ड मेन्टेनेन्स कति गरेको छ? Cost incur during the year under यो repair and maintenance cost, repair and maintenance cost incur during the year under block D 1 lakh and block C 60,000 भनेको छ। भनेपछि ब्लक सी र ब्लक डीमा रिपेयर गरेको छ, होइन? ब्लक सीमा कति गरेको छ? 60,000 गरेको छ, ब्लक डीमा 1 लाखको गरेको छ। भनेपछि यो डेप्रिसिएसन बेसिस, हाम्रो डेप्रिसिएसन बेसिस भनेको यो हो, होइन? यो हो डेप्रिसिएसन बेसिस। अब यो ब्लक सीको 7% कति हुन्छ अरे? वर्किङ नोट बनाऊँ, Working note 1, repair and maintenance, repair and maintenance, होइन? रिपेयर एन्ड मेन्टेनेन्सको कुन कुन गरेको छ? यो ब्लक सी र ब्लक डीको कुरा गरेको, ब्लक डी र ब्लक सी, ठिक छ, होइन? Block D, block C. Block डीमा कति गरेको छ? ब्लक डीमा 1 लाख गरेको छ, ब्लक सीमा 60,000। ब्लक डीमा एक्चुअल एक्सपेन्सेस, एक्चुअल एक्सपेन्सेस कति गरेको छ?
यो 1 लाख भयो, अर्कोमा 60,000 भयो ब्लक सीमा, होइन? यो त ठिक छ नि। यस, 1 लाख र 60,000 गरेको छ। तर हामीले अलाउड कति छ? Allowed 7% of depreciation basis, होइन? यहाँ डेप्रिसिएसन बेसिस नै म लेख्छु। डेप्रिसिएसन बेसिस कति छ? डेप्रिसिएसन बेसिस ब्लक सीको 11 लाख छ। 11 लाखको 7% भनेको, पहिला ब्लक डीकै निकालौँ। ब्लक डीको कति छ? ब्लक डीको 1 लाख छ डेप्रिसिएसन बेसिस। 1 लाखको 7% भनेको, 1 लाखको 7% भनेको 1 लाख इन्टु 7% कति हुन्छ? 7,000 मात्र हुन्छ यहाँ, होइन? र ब्लक सीको कति छ डेप्रिसिएसन बेसिस? 11 लाख छ। ब्लक सीको डेप्रिसिएसन बेसिस 11 लाखको 7%, यसको कति हुन्छ? 11 लाखको 7%, 11 लाखको 7% भने 77,000, 77,000। कति हुन्छ यसमा? चार्ज कति हुन्छ? क्यापिटलाइज कति हुन्छ? क्यापिटलाइज, होइन? क्यापिटलाइज एक्चुअल एक्सपेन्सेस कति गरेको छ? 1 लाख एक्चुअल गरेको छ, तर अलाउड कति छ? 7,000 मात्र अलाउड छ। भनेपछि यसमा कति क्यापिटलमा जोड्ने? 93,000 भनेको क्यापिटलाइज, क्यापिटलमा जोड्नुपर्छ, होइन? अर्को वर्षको डेप्रिसिएसन के अरे एसेट्सको हामीले पर्चेस गरेकोमा जोड्नुपर्छ, क्यापिटलाइज एक्सपेन्सेस जोड्नुपर्छ, होइन? त्यसपछि ब्लक सीमा 60,000को अलाउड थियो, 77,000 अलाउड थियो, 60,000को एक्सपेन्सेस गरेको छ। यसमा कति जोड्ने? यसमा कति जोड्ने? यसमा 77,000 अलाउड थियो, 60,000 एक्सपेन्सेस गरेको छ। कति जोड्ने यसमा? कति जोड्ने यसमा? कति क्यापिटलाइज गर्ने यसमा? 17,000 गर्ने। एकदम सही भन्नुभयो रञ्जनाजीले, 17,000 गर्ने, धीरजीले 17,000 गर्ने, होइन? सुजयाजीले नगर्ने भन्नुभएको छ। धीरजी, रञ्जनाजी, भाइ बहिनीहरू, ध्यान कहाँ हुन्छ? हामीले के भनेको? अलाउड यति छ, यति अलाउड छ, यति 77,000सम्म तपाईँले गर्यो भने तपाईँले गर्न यो एक्सपेन्सेसमा क्लेम गर्न पाउनुहुन्छ। यो त तपाईँले कमै गर्नुभयो, 60,000 मात्र गर्नुभएको छ। अलाउड जब कि 77,000 छ, होइन? जति 77,000सम्म तपाईँले गरेको भए प्रफिट एन्ड लस अकाउन्टमा एक्सपेन्सेसमा तपाईँले इन्कम ट्याक्स डिपार्टमेन्टले पनि त्यो घटाएको भए केही पनि भन्थेन, होइन? तर 60,000 मात्र गर्नुभएको छ, 60,000 घटाउन पाउनुभयो। 17,000 कहाँबाट आयो यो? जुन खर्च गरेकै छैन त्यो खर्च जोडिदिने हामीले के 77,000 गरेको हो त हामीले? यति अलाउड पो छ त। यो भनेको अलाउड हो, यति एक्सपेन्सेस तपाईँलाई भनेको त छुट छ, यति एक्सपेन्सेस तपाईँले गर्न पाउनुहुन्छ, प्रफिट एन्ड लस अकाउन्टमा देखाउन पाउनुहुन्छ। ओके, त्यही भएर यसमा केही पनि नजोड्ने है, यसमा केही पनि नजोड्ने, अलाउड नै बढी छ, होइन? होइन, घटाएर यो घटाएर आएको होइन, जोड्ने कति त्यो म कुरा गरिरहेको थिएँ, होइन? घटाएर आएको होइन, जोड्ने कति त्यो कुरा गरिरहेको थिएँ। ओके, कन्सेप्टमा प्रब्लम हुन भएन। ओके, कन्सेप्टमा प्रब्लम हुन भएन। त्यही भएर मैले प्रफिट एन्ड लस अकाउन्ट पनि त्यो के ट्रान्जेक्सन जान्छ, यहाँबाट किन जान्छ, सबै एउटा एउटा लजिकली कुरा गरिरहेको छु है। यसमा तपाईँहरूको कन्सेप्टमा प्रब्लम हुन भएन। ओके, त्यही भएर यसमा कुनै पनि एक्सपेन्सेस जोडिँदैन है। यहाँ 60,000 मात्र खर्च गरेको छ, 77,000सम्म अलाउड छ भनेपछि यो पुरै 60,000 के प्रफिट एन्ड लस अकाउन्टमा घटायो होला, पुरै 60,000 के प्रफिट एन्ड लस अकाउन्टमा घटायो होला यसले, हो कि होइन? पुरै एक्सपेन्सेस प्रफिट एन्ड लस अकाउन्टमा घटायो होला 60,000 भनेको। यस हो भनेपछि होइन, यसमा केही पनि नजोड्ने। यो अनएब्जर्भ पोर्सन भनेको 40,000, ए यो 93,000 ब्लक डीमा आयो, होइन? यो add repair and maintenance capitalize, repair and maintenance capitalize। Block सीमा कति जोड्ने? ब्लक सीमा कति जोड्ने? केही पनि नजोड्ने। ब्लक बीमा त रिपेयर गरेकै छैन, होइन? त्यसपछि ब्लक डीमा कति जोड्ने त? 93,000 जोड्ने, 93,000। ओके, कति आयो इन्डिङ डेप्रिसिएसन बेसिस या opening depreciation basis for next year? Beginning depreciation basis for Next year. कति आयो? यसको त 8,80,000 नै भयो, होइन? यसको 3,75,000 नै भयो, होइन? र यसमा 85,000 plus 4 lakh, यो 85,000 plus 4 lakh plus 93,000 कति? 5,78,000 भयो। 5,78,000 भयो। ओके, अब इक्जाम आइरहेछ गाइज, धेरै कन्सन्ट्रेट भएर। यस, धन्यवाद, होइन सुजाजी? ओके, प्रजिताजी धन्यवाद है। ब्लक डीको यस 5,78,000। ओके, कुरा बुझ्नुभयो? यो सबैले स्क्रिनसट लिनुहोस्, यसको पनि सबैले स्क्रिनसट लिनुहोस्। अब सबै क्वेसन एकदम सजिलो छ, अरू क्वेसनहरू जति छ एकदम सजिलो छ त्यो क्वेसनहरू। मलाई लाग्दैन कुनैमा प्रब्लम आउँछ होला तपाईँहरूलाई। र प्रब्लम आयो भने यो कन्सेप्ट वाइज आउला, होइन? त्यो तपाईँले भिडियो हेऱ्यो भने क्लियर भइहाल्छ। यो को भयो, यो वर्किङ नोट पनि गर्नुहोस्, यो वर्किङ नोट पनि गर्नुहोस्। भयो? ओके, अब सबै क्वेसन भनेको लगभग उस्तै छ, हेर्नुहोस् है। जुनसुकै क्वेसन हामीले गर्यो भने, होइन, A trading company has supply, trading कम्पनीको कुरा गरेको छ, त्यही कुरा ओपनिङ, पर्चेज, होइन, डिस्पोज, एक्चुअल कस्ट, होइन, incur repairing vehicles during the year यति छ भनेर भनेको छ। ओके, त्यो सबै क्वेसन नर्मल छ। अब सबै क्वेसनहरू भनेको यही अघिको क्वेसन र यो क्वेसन भनेको भोलि क्लास हुँदैन, स्याटरडे क्लास हुँदैन है। ओके, र सन्डे फाइनान्स हुन्छ। त्यसपछि अब चाहिँ हामीले के गर्छौँ भनेपछि दुई तिनवटा क्लासपछि हामीले फाइनान्स र ट्याक्सेसन सँगै गर्छौँ। भन्नाले ट्याक्सेसन बिहान गर्छौँ, त्यसपछि चाहिँ फाइनान्स पनि हुन्छ, बिहानै हुन्छ, तर ट्याक्सेसन पछि चाहिँ फाइनान्स हुन्छ। ओके, जस्तै 7:30 बजेसम्म ट्याक्सेसन या 8 बजेसम्म, 8 बजेसम्म ट्याक्सेसन गर्ने। फेरि अफिस हुन्छ, कसैको अफिस छ या म रुटिन भनिदिउँला कसरी गर्ने, होइन? तर सन्डेको फाइनान्स छ,